तन्त्र यसलाई भोट हाल भनेर चाहिँ एउटा डाकाको सरदारले जनतालाई चाहिँ अथवा उसको के भन्छ अब सेवक हुनुपर्ने आफू अरू जनतालाई सेवक, भोटरलाई सेवक बनाएर ओइ सेवक ल भोट हाल भनेर एउटा डाकाको सरदारले, पार्टीको नेता भनेको त डाकाको सरदार न हो अहिले, चाहे जोसुकै होस्, त्यो डाकाको सरदारले एउटा उसको आफ्नो अर्को डाका सानो डाकालाई यसलाई भोट हाल भनेर भन्ने त सिस्टम छ।
हजुर।
तलबाट कहाँ जनताले आफै भोट हाल्नु पाउँछ? पाउँदैन नि।
व्हिप एक खालको व्हिप जारी गर्ने।
व्हिप जारी त्यही त, यो हाम्रो पार्टीको मान्छे हो, यो पार्टीको मान्छेलाई भोट हाल भन्छ। टिकट दिने भनेको त्यो होइन र। तलको जनताले यसलाई के अरे चुनावमा उठाउनुपर्छ भनेर प्रतिस्पर्धा छ र छैन नि। यो सांसदको लागि यो पद ठिक छ भनेपछि अनि त्यहाँ चाकडी बढ्छ, अनि भ्रष्टाचार भनेको अब टिकट किन्नुलाई पैसा चाहियो, अनि किनेर अनि त्यो जितेर आइसकेपछि अनि ढिकुटीमा झ्याप्प छापा मारेपछि त देश कसरी बन्छ?
मदन सर, आज फर the first time यहाँलाई हार्दिक स्वागत छ।
खुसी लाग्यो मानव एकदम।
हजुर। अब आजको
र सबै अब जति पनि दर्शकले हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि सबैलाई फेरि पनि नमस्कार। अब निकै बेला बेलामै कुरा गर्न मौका मिलिरहेछ, तपाईँहरूले दिइराख्नु भएको छ, खुसी लाग्यो मानव।
हजुर, अब सरको जे विषयको पढाइ हो त्यही अनुसारको घर पनि रहेछ क्या सरको, त्यो खालको इन्भाइरोमेन्ट पनि कृषि वैज्ञानिक अनुसार वरपर एकदम सागपातदेखि फलफुलदेखि धेरै कुराहरू देखियो यहाँ।
छ म अलिक अलग्गै मान्छे हो। हो, खानेकुरा बिरुवाको सेवा हो मुख्य।
हजुर
मेरो काम, मेरो जन्म हुर्काई पढाइ गराइ नै बिरुवाको सेवा हो। त्यसलाई खेती भन्छ, कृषि भन्छ।
हजुर। सरको चाहिँ अलिकति स्टार्टिङ फेजबाट जाउँ न, सरको जन्मस्थान।
जन्मस्थान खोटाङको रतनछा भन्ने गाउँको गैरी टोल भन्छ, त्यहाँ एकदम खोपिल्टा जस्तो यस्तो ठाउँमा केही पनि देखिँदैन।
हजुर हजुर।
त्यो चाहिँ खोटाङ जिल्लाको अहिले साकेला गाउँपालिका वार्ड नम्बर 2 रतनछा हो।
प्रारम्भिक शिक्षा त्यहीँ सकाउनु।
प्रारम्भिक 9 क्लासमा त म त्यहाँ केही क पनि नपढेको।
हजुर
स्कुल खोल्यो पछि मास्टर राम्रो आयो 15 सालमा, 15 सालदेखि पढ्न थालेको, 9 वर्षदेखि पढ्न थालेको।
हजुर। त्यहाँ पछि आफ्नो पढाइहरू देश विदेशमा पनि गर्नुभयो तपाईँ?
म त संसारभरि सबभन्दा धेरै पढेको मान्छे मै होला नेपालमा। धेरै स्कुल युनिभर्सिटिजहरू गएको, त्यहाँ प्राइभेट स्कुल निमावि पढेर भोजपुर हाई स्कुल, त्यसपछि आइएससी पढ्न काठमाडौँ त्रिचन्द्र, त्यसपछि पढ्दा पढ्दै भारतबाट बिएससी, बेलायतबाट एमएससी, अनि पिएचडी अमेरिकामा गर्दै थिएँ।
ए
फेरि संयुक्त राष्ट्रको जागिर MSc AG हो, हर्टिकल्चर भयो, BSc AG,
MSc in AG, BSc AG. सरले चाहिँ सरकारी रूपमा सेवा।
सबै सरकारी। म भाग्यमानी, सबै सरकारी सुविधा मलाई नेपाल सरकारकै माध्यमबाट थुप्रो छात्रवृत्ति मिल्यो।
हजुर।
हाई स्कुल पढ्दा चाहिँ बाजेले एक किता खेत बेचेर बिहा गरिदिएर पढाउनु भयो। अनि त्यसपछि त म सबै कुरा छात्रवृत्तिमै।
विवाह चाहिँ कति वर्षमा गर्नुभयो सर?
13 वर्षमा
13 वर्षमा?
अब हाई स्कुल पढ्न जानलाई 13 पुगेर 14 लागेको बेलामा बिहा गर्नुपर्छ नत्र पढ्न पाउँदैनस् भन्नुभयो बाउले, के अरे बाजेले।
ए
बाउ त हुनुहुन्न थियो, बाउ क्रान्तिमा हिँडिसक्नु भएको थियो, अनि त्यो बाध्य भएर बिहा गरेको।
हजुर। अहिले तपाईँको छोराछोरी कतिजना?
दुई भाइ छोरा होइन, विदेशमा ठुल्ठुलो हाकिम छन्, अब विदेशमा आफ्नो आफ्नो जिउ पालिरहेछ।
सबै यहीँ बस्नुहुन्छ? ए सर चाहिँ यहाँ एकल रूपमै?
म छैन, म त अहिले ठुलो काममा, अहिले 44 जातको बच्चाहरू 40 जिल्लाको मसँग 150 छन् मेरा नाति नातिनीहरू, छोराछोरीहरू। स्कुल खोलेको छु अहिले, शिक्षामा आमूल परिवर्तन गर्ने काममा छु म। एक्लै के हुन्थेँ, यहाँ छोराछोरीहरू पनि आउँछन्। अस्ति मात्रै छोरा, जेठो छोरा आएर गयो, पोहोर मात्रै कान्छो छोरा आएर गयो, आउँछन् जान्छन्, कुराहरू भइरहन्छ।
ए सरले यो विद्यालय चाहिँ कुन ठाउँमा खोल्नु भयो?
खोटाङमा, अब यहाँ पनि काठमाडौँमा पनि खोल्ने हो, खोटाङमा चाहिँ अहिले खोलेको छु।
ए त्यहीँ। ए
तपाईँ त्यहाँको कभर गर्नुपर्छ एकदमै। अब यो देश शिक्षा बिना केही पनि हुँदैन। यो देशमा पहिला राजनीतिक परिवर्तन आउनुपर्छ। यो अहिले टिकेतन्त्र छ, त्यसलाई चाहिँ पूर्ण लोकतन्त्रमा लानुपर्छ। अर्को त्यसपछि त्यो प्रणाली सुधार भइसकेपछि शिक्षा नीति आउनुपर्छ, काममुखी अङ्ग प्रयोग गरेर सिक्ने, त्यो किताब घोकेर किताब सुनाएर कथा सुनाएर हुँदैन।
प्र्याक्टिकल बेस्डमा एजुकेसन।
त्यसपछि मान्छे त्यो शिक्षाले मान्छे बनाउने हो। अहिले मान्छे बिग्रेको छ, नेपालमा मात्रै होइन, संसारमा बिग्रिएको छ, नेपालमा त लास्टै बिग्रिएको छ। त्यस कारणले अब मान्छे बनाउनु पर्छ भनेर मैले सब कुरा छोडेर यो सबै तन मन धन दिएर सबै त्यहीँ लागेको छु। मान्छे बनेपछि देश बनिहाल्छ, संसार बनिहाल्छ। मेन कुरा त्यो हो अहिले मेरो चाहिँ कर्म। र खुसी छु, मेरा नाति नातिनीहरू थुप्रो छ, धेरै नयाँ कुरा।
ती सम्पूर्ण बालबालिकाहरू चाहिँ विभिन्न जिल्लाका हुन्,
44 जिल्ला, 40 जिल्लाको छ।
कसरी हायर गर्नु उहाँहरूलाई?
अनि विभिन्न अब के अरे सम्पर्कहरू मार्फत प्रायः सूचना जारी गर्छौँ वर्षैपछि।
ए पत्र।
त्यसो गरेर अनि पत्रपत्रिका भन्दा पनि अब अहिले त के फेसबुक छ, अनलाइनहरू छ, रेडियोहरू छ, त्यसरी गर्छौँ हामी चाहिँ सबै जातको। अबको 3 वर्षभित्रमा हामी नेपालको 125 जातकै 103 भाषी नै ल्याउँदैछौँ।
ए
अब त्यहाँ समावेश गरेर नेपालको अहिलेको शिक्षालाई एकदम बिल्कुल अहिले टाउकोले टेकेर हिँड्नेछ, खुट्टाले टेकाएर हिँडाउने हो। 12 वर्षको शिक्षा 5 वर्षमा सक्छौँ हामी। र अहिले बुझिँदैन, 1 to 12, not 1 to 10, 1 to 12 नै 5 वर्ष, बढीमा 7 वर्ष, न त 5 वर्षमा सक्छ।
12 वर्षको शिक्षा means up to 1 to 10
केही त छैन, त्यो सबै दोहोऱ्याएको छ, रिपिट गरिरहेको छ, कथा सुनाएको छ, छुवाएको छैन, देखाएको छैन। हामी त सबै छुवाउँदै, बिरुवा छ भने बिरुवालाई नै छुवाएर एकदम सबै प्र्याक्टिकल।
practical
अब इन्जिन छ भने होइन त्यो इन्जिन छ भने इन्जिन आफै छुवाएर, फलाम छुवाएर, त्यो इन्जिन छुवाएर खोल फिट गरेर कसरी गर्ने हो होइन।
याद गर्ने, डेफिनेसन याद गर्ने।
धातु छ भने धातुको काम छ, जसरी छ। पशु छ, पन्छी छ भने पशु के को, गाई छ भने गाई नै पाल्ने हो, पालेर हेरेर अनि त्यो कम्तीमा पनि वर्ष दिन हेर्नु पर्यो, कसो गर्छ के गर्छ सबै त्यसको बारेमा लेख्नु पर्यो, जान्नु पर्यो। अनि त्यो भएपछि जानिहाल्छ होइन। अब घरको बारेमा चाहिँ घर त बनाउनु पऱ्यो नि, जगदेखि माथि के के सामान चाहिन्छ, कसरी बनाउँछ, के आफै बनाउनु पऱ्यो। सबै आरसिसीसम्म बनाउनु जान्दछन् हाम्रो बच्चाहरूले। अब त्यो एक चरणको पुरा भयो। अनि मैले 10 वर्ष चाहिँ करिकुलम भनेको पाठ्यक्रम सरकारी र यहाँ निजी हेरेँ, केही छैन, दोहोरिएको छ, बेकारमा चाहिँ बच्चाहरूलाई बेकुफ बनाइरहेछन् कि तनाव दिइरहेछन्, त्यो गर्नु पर्दैन। र धेरै सामग्री पनि चाहिँदैन। स्कुल कलेज त भत्काइदिनुपर्छ, अब कामै छैन। सबै स्कुल त यहाँ आइसक्यो इन्टरनेटमा। स्कुल त यही त हो नि, यति हो स्कुल। अब स्कुलै चाहिँदैन, तपाईँ घरै स्कुल जानै पर्दैन। त्यही एसेम्ब्ली भन्छ नि, अब कम्पनी साथीहरूको लागि चाहिँ भेट्नलाई, गफ गर्न, छलफल गर्ने, त्यसको लागि चाहिँ समाजको लागि चाहिँ हो। तर त्यो बस्ती बस्तीमा एउटा घरमा भेटे भइगयो नि।
हाम्रो सोसाइटीको चाहिँ पोलिटिकल ट्रेन्ड नै खराब भयो है त।
होइन, टिकट तन्त्र, यसलाई भोट हाल भनेर चाहिँ एउटा डाकाको सरदारले जनतालाई चाहिँ अथवा उसको के भन्छ अब सेवक हुनुपर्ने आफू अरू जनतालाई सेवक, भोटरलाई सेवक बनाएर ओइ सेवक ल भोट हाल भनेर एउटा डाकाको सरदारले, पार्टीको नेता भनेको त डाकाको सरदार न हो अहिले, चाहे जोसुकै होस्, त्यो डाकाको सरदारले एउटा उसको आफ्नो अर्को डाका, सानो डाकालाई यसलाई भोट हाल भनेर भन्ने त सिस्टम छ।
हजुर,
तलबाट कहाँ जनताले आफै भोट हाल्नु पाउँछ?
व्हिप, एक खालको व्हिप जारी गर्ने,
पाउँदैन नि। व्हिप जारी त्यही त, यो हाम्रो पार्टीको मान्छे हो, यो पार्टीको मान्छेलाई भोट हाल भन्छ। टिकट दिने भनेको त्यो होइन र। तलको जनताले यसलाई के अरे चुनावमा उठाउनुपर्छ भनेर प्रतिस्पर्धा छ र छैन नि। यो सांसदको लागि यो पद ठिक छ भनेपछि अनि त्यहाँ चाकडी बढ्छ, अनि भ्रष्टाचार भनेको अब टिकट किन्नुलाई पैसा चाहियो, अनि किनेर अनि त्यो जितेर आइसकेपछि अनि ढिकुटीमा झ्याप्प छापा मारेपछि त देश कसरी भन्छ होइन। अनि त्यसपछि अलि बाटो बनाउने अलकत्रा सिमेन्ट खायो होइन, घर बनाउने कमिसन, त्यही त सिमेन्ट र बालुवा त हो नि, सिमेन्ट बालुवा अलकत्रा खाने हो।
कमिसन खा।
त्यही मन्त्रीले खाए पनि, इन्जिनियरले खाए पनि, कर्मचारीले खाए पनि त्यही हो होइन त। अब त्यो अब यतापट्टि औषधिहरू बिख बाँडे बढी, बिख बाँड्नु हुँदैन नि त, स्वास्थ्यमा कसरी बिख बाँड्ने, सकभर कसरी निरोगी बनाउनेमा बढीभन्दा बढी बिख बाँड्यो, कमिसन खायो, अनि त्यसो गर्दाखेरि त देश न नागरिक ठिक हुन्छ न विकास हुन्छ। अहिलेको प्रणाली चाहिँ यो टिका लाउने प्रथा छ, त्यो हटाएर अब प्रत्यक्ष निर्वाचित सरकार प्रमुखहरू, सांसदहरू एकदम पुरा कानुन बनाउने हुनु पर्यो। अहिले कर्मचारीले कानुन बनाउँछ, यो देश त कर्मचारी र शिक्षकले कब्जामा राखेको छ, तिनीहरूले खर्च दिन्छ पार्टीलाई, आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो चाहिँ ऊ छ, भातृ सङ्गठन छ कर्मचारीको, शिक्षकको, अनि तिनीहरूले खर्च जुटाइदिन्छ, अनि त्यो खर्चले चाहिँ अनि भ्रष्टाचार गर्छन्, जनतालाई बोझ खुवाउँछन्, चिन्छ। अनि त्यो प्रणालीले जनतै डुबिसक्यो, देशै डुबिसक्यो। अब त्यो चेन्ज
अनि कोही व्यक्ति विशेषले परिवर्तन गर्ने भन्दा पनि सिस्टममै खराब।
सिस्टम त हो नि, व्यक्ति त वीरेन्द्र जतिको राम्रो को थियो र?
हजुर हजुर।
त्यो सिस्टम ठिक नभएर त राजतन्त्र खतम मतलब हुँदैन भनेको हामीले। न त व्यक्ति समस्या होइन नि, समस्या भनेको सिस्टम हो।
पछिल्लो समय कम्युनिस्ट पार्टीभित्रको घनश्याम भूषालले धेरै विरोध गरिरहनु भएको थियो होइन यो सरकारको, अहिले उहाँ आफै कृषि होइन,
आएपछि त अब विरोध गर्नु र काम गर्नुमा फरक छ नि। घनश्यामजीको त मलाई थाहा थिएन होइन, म त प्रधानमन्त्री होला भनेर अस्ति भेट्न गएको बिचरा, अब काम गर्नु आउँदैन। यो गफ दिनु र लेख्नुमा माहिर। नेपालमा त भाषण गर्नु र लेख्नु त गजब छ नि, तर काम गर्नु छैन। म चाहिँ उल्टो ठ्याक्कै पहिला काम गरेर देखाउने। तब जस्तो कृषिको तपाईँले आउने बित्तिकै कृषिको झलक भएन, तपाईँ उहाँ आउनुहोस् न, त्यसपछि शिक्षाको आउनुहोस्, शिक्षा कस्तो छ यहाँ मैले दिएको विद्यार्थीहरू हेर्नुहोस्, त्यो गरेर देखाउनु पर्यो।
मलाई इम्प्याक्ट परिहाल्यो।
धेरै मान्छे अर्काले गरेको कामलाई चाहिँ के अरे पत्रकारको त ठिकै हो, तर त्यो अरूको किन अरूको कामलाई चाहिँ अनि देखाएर आफू ठुलो हुने, आफूले गरेर गर्नु पर्यो नि। अर्को कुरो अरूको किताबहरू पढेर अनि यो हुनुपर्छ भन्ने, आफूले गरेको हुनु पर्यो। यो देश बिग्रेकै कारण त्यो हो, किताब पढ्ने, अर्काको किताब पढ्ने, अनि त्यो अर्थतन्त्र यस्तो हुनुपर्छ भनेर अर्काको किताब पढेर आफूले कमाएर अथवा आफूले भोगेर चाहिँ त्यो हुनसक्छ भनेर प्रमाणित गरेको मान्छे को छ अर्थमन्त्री?
किताब पढ्ने अनि सर्ट टर्म एउटा थ्योरी डेभलप गर्ने, त्यसलाई भाषणबाजी गर्ने।
कोही पनि छैन। को छ प्रधानमन्त्री? कोही पनि छैन। बाबुराम भट्टराई बाहेक एकजना चाहिँ अलिकति जे भए पनि यस्तो खराब प्रणाली भए पनि अर्थमन्त्री हुँदाखेरि ढिकुटी डबल बनायो, प्रधानमन्त्री हुँदा कम्तीमा सबभन्दा ठुलो समस्या एउटा बाटोको थियो, सडकको थियो, त्यसलाई पार गर्यो। हतियार समस्या थियो, त्यसलाई पार गर्यो। भनेपछि थोरै थोरै भए पनि काम त गर्न सकिन्छ। तर बाबुरामजी नै अहिले यो प्रणाली खराब प्रणालीमा आयो भने त्यति जति भने जस्तो गर्नै सक्दैन। अब अहिले ओलीजी त फेल भइसक्यो, सबै फेल भएकै हो। प्रचण्ड कति भयङ्कर फेल भयो, शेरबहादुरजी त अब कुरै छैन। उहाँहरूको त पार्टीले नै त्यस्तो बनाएको कुरा, राम्रो गर्छु भन्नेलाई पनि अहिले वातावरण छैन।
सर, पत्र पत्रिकामा यो सामाजिक सञ्जाल लगायतका यो सञ्चार माध्यममा अब यो देश सकियो बिग्रियो भन्ने खालको कुरा पटक पटक सुनिन्छ नि, त्यो मास फ्रस्ट्रेसन हो कि वास्तवमा सिद्धिँदैछ?
होइन, सिस्टमले हाम्रो संस्कृति नै पुरा दूषित बनायो के, अब भ्रष्ट बनायो लोकतन्त्र। अब भनौँ न, सुरुमा प्रजातन्त्र काङ्ग्रेसले 7 सालपछि राणा शासन कोलाई चाहिँ के अरे परास्त गरेर प्रजातन्त्र ल्यायो। राजा र जनता मिलेर चाहिँ के अरे शासन गर्ने भनेर राजा र प्रजाको प्रजातन्त्र आयो। 46 सालपछि पनि ल अब राजा चाहिँ भएन, खोपीमा बस्नु पऱ्यो, प्रजातन्त्र त हो तर भनेर चाहिँ राजाको अधिकार कम गरेर गर्यो। अब पञ्चायत आयो, पञ्चायतले निरङ्कुशता लाग्यो, प्रजातन्त्र आयो। त्यसपछि गणतन्त्र लोकतन्त्र आयो होइन, सङ्घीयता आयो। तर त्यो क्रमैसँग सुधार त हुँदैछ, तर आब्रप्ट के भयो भने प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा, सङ्घीयता गणतन्त्रको नाममा चाहिँ नयाँ राजाहरू अचानक विकसित भयो। त्यसलाई चाहिँ रोक्न सकेन अहिलेको काङ्ग्रेस र कम्युनिस्ट, विशेष गरेर काङ्ग्रेस र कम्युनिस्ट पार्टीको नेताहरूले प्रत्यक्ष लोकतन्त्रै ठिक हुन्छ, संसदीय तन्त्रमा चाहिँ पनि ठिकै हो, तर मतदान चाहिँ तलैबाट हुनुपर्छ, त्यो मनोनित गर्ने, टिका लाउने, यस्तो गर्यो भने भ्रष्टाचार बढ्छ, चाहिँ यस्तो खालको चाहिँ दूषित समाज हुन्छ भनेर उनीहरूले जान्दा जान्दै पनि त्यसमा धमिलो पानी बनाउँदै रमाउँदै माछा मार्दै त्यसो गर्दाखेरि त देशै खत्तम भयो। देश खत्तम हुनुभयो त त्यो काङ्ग्रेस कम्युनिस्ट पनि खत्तम हुन्छ नि। त्यस कारणले अब अहिले काङ्ग्रेस पार्टीमा अहिले कलह देखिन्छ। म यही मिडिया मार्फत भन्न चाहन्छु, अब खासमा सबै नेतृत्व चाहिँ काङ्ग्रेसले गरेको छ। उसले पुरा चाहिँ अब जस्तो जनयुद्धको के अरे लाई चाहिँ के भन्छ राम्रोसँग सेफ ल्यान्डिङ गराएको त काङ्ग्रेसले हो, त्यसमा कम्युनिस्ट पनि छ होइन, माओवादी त छँदैछ। माओवादीले जनयुद्ध गरे पनि सेफ ल्यान्डिङ त काङ्ग्रेसले गर्यो नि त गिरिजा प्रसाद कोइरालाको पालामा। गणतन्त्रको उनले इस्यु ल्याएको, गणतन्त्र पनि सेफ ल्यान्डिङ होइन, अब संविधानै बनाएर काङ्ग्रेसकै नेतृत्वमा सबै कुरा काङ्ग्रेसले गरिरहेको छ। तर काङ्ग्रेसले के चाहिँ बुझेन भने लोकतन्त्रको सही अर्थ प्रत्यक्ष निर्वाचित सरकार प्रमुखहरू र पूर्ण समानुपातिक संसद हुनुपर्ने, सांसदले चाहिँ कानुन बनाउनु पर्नेमा त्यो गर्नै सकेन। पञ्चायतको जुन संस्कृति थियो त्यसलाई भत्काउन सकेन। अहिले पनि लफडा गरिरहेछन्। वास्तवमा त्यो क्रियाशील सदस्य, दुई खालको सदस्य त हुँदै हुँदैन र सिनियर जुनियर हुँदै हुँदैन। कर्मचारीमा पो ब्युरोक्रेसीमा पो सिनियर जुनियर हुन्छ, किनभने त्यहाँ चाहिँ पर्मानेन्ट गभर्मेन्ट जस्तो हुन्छ। लोकतन्त्रमा त राजनीतिमा त कसरी सिनियर जुनियर,
पछिल्लो समयको जुन यो ट्रेन्ड छ नि, भाषण गर्ने अनि भाषण गरिसकेपछि जनता आकर्षित गर्ने जुन थ्योरी अघि तपाईँले भनिहाल्नु।
त्यो त एउटा पक्ष। तर प्रणालीमा मैले भन्नु खोजेको, प्रणालीमा अध्यक्षलाई पूर्ण अधिकार दिएर उसले टिका लाएर चाहिँ उसले चाहिँ खटाएपछि हुने भने त्यो त राजा र सभापति एउटै त भयो नि, लोकतन्त्र भएन नि।
हजुर हजुर।
लोकतन्त्रमा त मतदान हुन्छ, पार्टीभित्र आन्तरिक सदस्यको मतदान हुन्छ होइन, अनि आम निर्वाचनमा जनताको हुन्छ। यहाँनिर मतदानकै कुरा भएन कि, त्यस कारणले बहुमतको शासन भएन। 51%ले चाहिँ त्यहाँ मतदान गरेर त्यो चाहिँ ठिक छ, काम दिएको मात्रै मानिन्छ कि लोकतन्त्रमा। 51%ले मानेको चुनावहरू त्यस्तो किसिमले जानुपर्छ प्रणाली चाहिँ।
तपाईँले right to reject, right to recall,
र right to recall, right to reject त लागू हुनुपर्छ। 51%ले मतदान गर्नै पर्छ होइन। अब राष्ट्रपति प्रधानमन्त्री भयो भने पनि अब 2-3 पटक चुनाव गरेर पनि कम्तीमा 51%ले यो मान्छे प्रधानमन्त्री हुनलाई हामीले काम दियौँ भन्नु पर्यो जनताले। पालिका प्रमुखलाई पनि त्यस्तै तल होइन, अनि मुख्यमन्त्रीलाई पनि त्यो प्रणाली आयो भनेदेखि काम हुन्छ, होइन। त्यो टिका लाउने भने त अहिले जस्तो विभाजित हुन्छ। अर्को कुरा सिनियर र जुनियर, भोलि मतदानमा तपाईँ एकजना हुनुहुन्छ 30 वर्षको, म 71 वर्षको, अर्को 40 वर्षको आउला, 20 जना 25 जना आउला कुनै पदको लागि भनेपछि त्यहाँ के तपाईँ 30 वर्षको त ए यो त जुनियर हो, 71 वर्षको सिनियर भनेर तपाईँमा व्यापक क्षमता होला। लोकतन्त्रको अर्थ नै त्यो हो कि म सिनियर जुनियर हुँदैन। उसले आफ्नो गरेको काम प्रस्तुत गर्दाखेरि चित्त बुझ्दछ भने 25 वर्ष 30 वर्षको युवाले पनि त त्यो जिम्मेवारी पाउँछ। संसारमा भइ नै रहेछ। अहिले फिनल्यान्डमा हेर्नु त एउटा भनौँ न एकदम के भन्छ होइन, एकदमै हो अत्यन्तै भर्खर उमेरको चाहिँ प्रधानमन्त्री हुनुभयो होइन।
youth prime मिनिस्टरको कुरा गर्दै हुनुहुन्छ,
त्यो कुराहरू त सबै छ। त्यस कारणले पनि नेपालमा अब आमूल परिवर्तन हुनुको लागि चाहिँ प्रणाली नै चेन्ज हुनुपर्छ। प्रणालीमा 51% बहुमतको चाहिँ के अरे त्यहाँले चुनेको हुनुपर्छ। त्यो कुनै पनि उसलाई के अरे सरकार प्रमुखलाई भन्छु म, वार्ड अध्यक्षदेखि माथि। अर्को राइट टु रिजेक्ट हुनु पर्यो, मलाई यो मान्छे मन पर्दैन भन्नु पाउनु पर्यो। अनि यो मान्छेले काम गरेन है भनेर चाहिँ त्यहाँ बहुमतले भन्छ भने
त्यसको लागि पनि कोर्ट लगायतको सिस्टममा एप्लाई गर्न सक्ने वातावरण
सबै हुनु पर्यो हो। त्यस कारणले अनि यो जुन व्यवस्थापिका भन्छ कानुन बनाउने, त्यो अलग्गै, त्यसले मन्त्री हुनु पाउँदैन, सरकारै छैन कार्यपालिकासँग। व्यवस्थापिकाले कानुन बनाउने हो जनतालाई हित हुने। त्यो कानुन बनेको कानुन चाहिँ कार्यपालिका भनेको विशेषज्ञहरूले, प्रधानमन्त्री चाहिँ चुनिएको होला अथवा राष्ट्रपति चाहिँ होइन एकदम 51%, तर उसले चाहिँ राख्नु बनाउनु पर्यो कि अब सडक बनाउने नै इन्जिनियर चाहियो। स्वास्थ्यको हेर्ने भने कम्तीमा पनि स्वास्थ्यको कुरा जानेको स्वास्थ्य डाक्टरहरू हुनु पर्यो। कृषि हो भने कृषि खेती गरेर चाहिँ पोख्त मान्छे या त्यो त्यहाँ विज्ञ पनि हुनु पर्यो। विज्ञ र पोख्त दुइटै हुनु पर्यो। त्यसरी मात्रै अनि देश बन्छ। संसारमा त त्यसरी भइरहेछ। जान्ने मान्छे चाहियो कि त्यो कानुन, त्यही त भनेको त एक्ज्याक्टली त्यो त काम हो नि।
एक्सपर्ट चाहियो विषय अनुसारको।
विकास बाटो बनाउनु पर्यो नि, पुरा सडक खन्नुपर्छ, त्यो केही नजान्ने मान्छेले त्यो अनि सिक्दा सिक्दै जान्दा जान्दै त्यो जान्नेहरूले खाइदिइहाल्छ। समस्या अहिले त्यो भएको हो नि। त्यस कारणले अब संसारको इतिहास चाहिँ अब नेपालमा त्यो बेला आएको छ, आत्तिनु पर्दैन। अहिले फ्रस्ट्रेसन, मास फ्रस्ट्रेसन भन्नुभयो, जहाँ फ्रस्ट्रेसन हुन्छ त्यहीँ ह्याप्पिनेसको पनि अवसर हुन्छ कि। जहाँ के अरे चुनौती छ, जहाँ दुःख छ, त्यहाँ सुखको अवसर पनि छ, समाधानको अवसर। त्यसले गर्दा म त भन्छु नेपाल अहिले ठिक समयमै छ भन्छु, केही बिग्रिहालेको छैन। किनभने यहाँ हाम्रो प्राकृतिक सम्पदा, स्रोत साधन, बजार, अहिले अवस्था, प्रविधि सबै कुरा धन को समस्या छैन, खालि जनको समस्या हो। जन भनेको मान्छे, शिक्षाले, गलत शिक्षाले चाहिँ बिग्रेको छ। त्यसलाई असल शिक्षा, हामीले लगाएको शिक्षा चाहिँ राम्रोसँग लागू गर्न सक्यो भने देश फटक्कै बनिहाल्छ।